नमस्ते सबैजनालाई। आज पनि सदा जस्तै डेली भ्लग सुरु भइसकेको छ। गाडी निकालेर यही नजिकैबाट टिप लागेको छ, लिन गइरहेको छु। यो फर्स्ट टिप चाहिँ मेरो काठमाडौँ मलतिर हो, सुन्धारा है त। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् है। ल, नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। शनिबार आज मजाले पैसा कमाउनु पर्छ। फर्स्ट टिपमा दुःख पायो केटा हो, फर्स्ट टिपमा दुःख पायो। लोकेसन चाहिँ अब उल्टो उल्टो बाटो देखाएर गाडी पनि नछिर्ने ठाउँमा रहेछ, त्यही भएर घुमेर फेरि लामो बाटो जाँदैछु। के गर्ने, गाह्रो छ केटा हो। यस्तै हो, बाटै नभएको ठाउँ बाटो देखाएर हुन्छ त यार, के गर्नु। काठमाडौँ मलको एउटा टिप ल्यायो फर्स्ट टिप, अनि फेरि अरू टिप लगाइसकेको छ यहाँ ठमेल छेउबाट लिन जाँदैछु है, उता ललितपुरै हो। अहिले कस्तो घटना घट्यो कि अहिले भर्खर है, कस्तो क्या दुईजना केटीहरू बोकेर ल्याएछ अहिलेको प्यासेन्जरहरू है। अनि एक्कासी आत्तिरहेको क्या, मम्मी बच्चा बच्चा भन्छ ल। मेरो सातो गएर क्या, म त कस्तो भएर क्या, म त के भूकम्प आयो क्या, के भयो क्या भनेको है। ल मम्मी मरिसक्यो म, ल न मम्मी भन्छ, के भयो भनेको त है, त्यो किरा छिरेछ जिउतिर है, टाउकोबाट आँखाबाट झरेर जिउमा पऱ्यो भनेर आत्तिएर यस्तो हो र म त लौ न के किन भएछ भनेर यसो ओर्लेको त जा अब एउटा किरा रहेछ है, किरा पनि कत्रो भन्यो एउटा झिङ्गा जत्रो किरा रहेछ है। हातले लौ न मेरो त शरीरभित्रै छिरिसक्यो भन्छ है, छटपटिन्छ। अनि लुगा खोल्नु भनेर लुगा खोल्न लाएर है हेरेको लाटा त्यो के न के को त्यो यत्रो किराहरू छ, त्यही पनि त्यो टटाउँदाखेरि साथीको पल्लो छेउतिर पुगिसकेको छ, त्यतिको लागि डराएर तनाव भने थेट कहाँ एक्कासी चिच्याएर नि, सानो सानो चिच्याएर नि मम्मी मम्मी लौ न लौ न लौ भन्छ। आमामा हेट, म त गाडी चलाएर मात्र कन्ट्रोल बाहिर गएर क्या, म त के के भयो भने लौ न भूकम्प नै आएछ क्या भन्छु है, एक्कासी थेट यस्तो के भन्नु यार। पछि हाँस सबैजना हाँसेर मुस्छ, सबैजना हाँसी हाँसी लास्ट अन्त। अनि मैले अहिले झरेँ बेला अब चाहिँ यस्तो काम चाहिँ नगर्नु, यो फोक्काटो त्यो एउटा जाब झिङ्गा जत्रो किरालाई चाहिँ यो आत्तिने कराउने काम नगर्नु, यहाँ तपाईँले गर्दा सबको सातो खायो भन्ने भनिदिएको, हाँस्दै गयो नि। थेट त्यस्तो पनि गर्ने भने कस्तो डरा त एउटा सानो झुसुल किरा कि सानो झिङ्गा जत्रै पनि बच्चा, थेट अचम्म यार मान्छेहरू पनि ताल तालको हुन्छ यार गाडीमा। ल मेरो मान्छे उठ प्यासेन्जर एसेट भइसकेको छ अर्को, म लोकेसन पुगिसकेँ, ऊ चाहिँ ललितपुर हो है त, मेसेज गरेको छ म लोकेसनमा छु आउनु भनेको छ, ओके I'm coming भनेर त रिप्लाई आइसकेको छ, दिइसकेको छु है त। ल अहिले कुदिहाल्नु पऱ्यो। ठ्याक्कै यही उमा लिएर आएको मान्छे होइन, यही सनराइज होम उमा ठ्याक्कै फेरि यहीँबाट नक्सलको टिप लगाएर कि यहीँ गयो, यतैबाट कि यही भित्रबाट कोलोनीबाट काहीँ त भएन त, ठमेलबाट यहाँको टिप लिएर यहाँबाट फेरि उतै टिप। योभन्दा खुसीको कुरो अरू के अरू गाइजहरू। ल खाली छैन मेरो, खाली छैन, रोक्दैछ। अब के गर्ने, म अर्को टिपमा हिँडिसकेँ केटा। ल यता यो अघिको टिप लिएर आएको लाजिमपाट महाराजगञ्ज छेउतिर, अनि यता यहीँ नजिकै यता पुलिस हस्पिटल छेउतिरबाट टिप लागेको अवस्था छ है त। राष्ट्रपति भवन पछाडितिरबाट एयरपोर्ट जाँदैछ केटा। एयरपोर्ट पनि आइपुग्यो केटा हो। ल अब डोमेस्टिक जाँदैछु, डोमेस्टिक पार्किङमा गएर यसो अब टिप उठाउनु पऱ्यो। दिउँसोको फ्लाइट रहेछ, मान्छे टन्नै सब भिजिट भिसामा रहेछ यार। मैले लिएर आएको मान्छे भिजिट भिसामा जाने अनि काम गर्ने बस्ने हो, त्यही हो। के गर्ने अब नेपालमा यस्तै छ, के गर्ने, गरी खान दिँदैन नि, गइहाल्छ नि। रहर त कसैलाई थिएन, त्यही त नि अब बाध्य त लहर छ, पढ्यो रोजगार छैन, हामी जस्तालाई नि काम गरी खान देखाइन रहर छ, के गर्ने यस्तै हो। ल एउटा टिप उठाउनु पऱ्यो अनि हिँड्नु पऱ्यो है। ल केटा हो, एयरपोर्टबाट धेरै टाढा टिप लिएर आइयो भक्तपुर यो बालकोट छेउतिर है, धेरै टाढा टिप लिएर आइपुग्यो। दुवाचोटा टोल भन्दो रहेछ यता, सूर्यविनायक नगरपालिका देवटोल भन्दो रहेछ यतातिर। ल योभन्दा 8-9 वर्ष अगाडि पनि आएको है म, यता पानी गाडी चलाउँथेँ सुरु सुरु लडरमा, त्यतिखेर चाहिँ अनि पानी बेच्दै बेच्दै गाउँ गाउँ कहाँ कहाँ हिँड्थेँ हिँड्थेँ कि। अब मेरो सङ्घर्ष धेरै छ क्या, कम दुःख गरेर त्यो पानी मिनट वाटर बोतलको पानी बेच्दै हिँड्थ्यौँ हामी है। हात्ती गाडी नयाँ नयाँ हात्ती गाडी थियो दुइटा, धेरै दुःख गऱ्यो, धेरै दुःख गऱ्यो, बाटो धेरै चिन्यो, अहिले काम लागिरहेछ, त्यही हो केटा। ल यता भक्तपुरतिर छु, अब एउटा टिप खोज्नु पऱ्यो। एउटा गौरीघाट चाबेलको टिप आएको थियो, सस्तो रहेछ, साह्रै सस्तो, त्यही भएर जान मन लागेन। अब एउटा टिप हेरौँ, यसो ठिकै हुने टिप रहेछ भने झ्याप उठाउँ जाऊँ।
ल साथी हो, यसो यहीँ यसो होइन तिर्खा लगाएर एउटा चाहिँ आइसक्रिम खाँदै बसेको, यहीँबाट के एक पाइला पनि सर्नु परेन, ठ्याक्क लगाएर नैक्यापको टिप 700को टिप परिरहेको कि। अब आफूले उतै जानु पऱ्यो। अब कस्तो कायदा कि आज त मजा भएर एक पाइला सर्नु परेन यत्रो, यहीँबाट टक्क झ्याप्प 700 टिप आउनु भने त चाहन्छु नि होइन नि यार। अहिलेसम्म खाली चाहिँ हिँड्नु परेको छैन, त्यही हो केटा। ल अब यहीँ मान्छे आउँछ अनि लिएर गइन्छ केटा हो। ल केटा हो, फेरि अर्को टिप लागेको छ। अब अहिले म नैक्यापको टिप लिएर आएको थिएँ उताबाट भक्तपुरबाट, अनि भक्तपुरबाट टिप लिएर आएको नैक्यापतिर सतुङ्गल छेउबाट एपिएफ हस्पिटलबाट फेरि पाटन जाने गतिलै टिप लगायो, लिन जाँदैछ है। सशस्त्र एपिएफ हस्पिटल यहाँ सतुङ्गलबाट पाटन। ल जस्ट फटाफट टिप लगाएर आएको केटा, शनिबार बाटो क्लियर है, बेलामा पैसा कमाउनुपर्छ, कमिसिया छ भाडा पनि। अब यो टिप गरेपछि भाडा उठेर पनि बढी हुन्छ, आफूलाई भइसक्छ अब है। 700को टिप हो यो पनि पाटन। ल ल साथी, म अहिले यता पाटन आइपुगेँ अहिलेको टिप लिएर, अनि यहाँबाट चाहिँ टिप लानु अलिकति तल युएन पार्क जाने बाटोमा टिप लाग्छ जगलबाट, अनि त्यहाँबाट चाहिँ स्वयम्भू है, स्वयम्भू जाँदैछु अब। अनि त्यसपछि खाजा खाएर काम गर्नु पर्ला। आजभोलि झन् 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 तनाव भइरहेको साथी हो है, किनभने मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, यो एपहरूले चाहिँ अति नै अति नै ठग्यो कि हामीलाई, अति नै काम गर्न यति गाह्रो बनायो कि तनाव भइसक्यो भने यार, अब काम गर्नै गाह्रो बनाइसक्यो भने। त्यो याङ्गोको कम्पिटिसनले गर्दाखेरि यो इन्ड्राइभरले अहिले अस्ति भनेको थिएँ मैले हिजोको भिडियोमा, अस्ति त जिरो कमिसनमा गरिरहेको थियो, अहिले जिरो कमिसन अहिले त 15% भन्दा पनि बढी तिर्नु पऱ्यो क्या कमिसन। अनि यस्तो पाराले त मर्ने भयो त यार। ओहो, 500को टिप गर्दैन 65 रुपियाँ खाइदिनु भयो यार यसले त यार। पहिले 4000 कमाउँदा 400 खान्थ्यो भने अहिले 4000 कमाउँदा त झन्डै 500 भन्दा पनि बढी खाने भयो यार। लाठी गऱ्यो त यो साला यो इन्ड्राइभरले नि यार, के गर्ने होला हौ साथी हो, ट्याक्सी चलाउन गाह्रो गाह्रो बनायो त। हट तेरि, यस्तो पाराले त कसरी काम गर्ने त मुलाइन त जिन्दगी यार, हामीलाई त लुटे लुटे गर्छ त यार। यो याङ्गोमा फेरि यति टिप आउँछ र आमामामामा हेत तेरिका यार, इन्ड्राइभरमा एउटा टिप आउँदाखेरि 7वटा टिप आउँछ ल, टडङ र टुडुङ कराछ कराछ यार, टिप पनि 3-4 किलोमिटरसम्म देखाइरहन्छ। हेत तेरिका, अब याङ्गो पनि गर्नु हुन्छ नहुने नि, याङ्गो झन् सस्तो छ थाहा छ तपाईँहरूलाई, कमिसन दिन्छ नदिन्छ होइन, उल्टो पैसा दिन्छ दिन त, तर इन्ड्राइभरले पहिला जति रेट राखेको त्यति आउँदैन कि फेरि पैसा, त्यही तनाव छ कि। कस्तो सस्तोमा काम गर्नुपर्ने अवस्था बनाएको छ यार। खाए खा नखाए गिज भने जस्तो, गरे गर नगरे नगर भने जस्तो बनायो कि। थेट। अब यत्रो यो 50-60 लाखको, यो 50 लाखको ट्याक्सीमा 150-200 टिप गर्नु पऱ्यो भने त गाह्रो पर्छ, भाडा उठाउनु नै सकिँदैन, दिनभरि आफ्नो मिहिनेत फोकटमा खेर जाने भयो। यो विषयमा साला भ्रष्टाचारीहरूको ध्यान गएन केटा हो, साथी हो, सम्झी सोल्टाहरू, सम्पूर्ण दर्शकबिनहरू, तपाईँले भिडियो हेरिरहनु भयो होला होइन। यो विषयमा चाहिँ अब मैले बोलेर हुने नि के होइन, मेरो भिडियो कसैले हेर्दैन हेर्दैन त्यति होइन, मलाई एकदम तनाव भइसक्यो, मलाई मात्र होइन सबलाई तनाव भइसक्यो। त्यही भएर तपाईँले अब कोही अरू अरू भिडियो हेर्दाखेरि हुन्छ नि, अब यो ट्याक्सी विषयमा चाहिँ तपाईँले चाहिँ गएर कमेन्ट गरिदिनु पऱ्यो क्या है त, यस्तो यस्तो समस्या छ ट्याक्सीमा होइन, यहाँभरि त लुट्नु लुटेको छ, ठगेको छ, ड्राइभरहरूलाई चाहिँ काम गरेर एकदम मारमा पारिसक्यो। त्यही भएर चाहिँ उ गर्नु पऱ्यो है, तपाईँले कमेन्ट गर्नु पऱ्यो, त्यहाँ विरोध जनाउनु पऱ्यो है। होइन चढ्ने मान्छेलाई ठिक छ, चढ्ने मान्छेलाई ठिक छ भन्दैमा व्यवसायी नि त मर्नु भएन भन्नु खोजेँ कि। हामीले के अब प्यासेन्जर सस्तोमा चढ्यो अनि भनेर हामीले उ गऱ्यो होइन क्या, सस्तो त हुनुपर्छ ठिक छ, तर घाटै लाएर चाहिँ ट्याक्सी व्यवसायलाई नै घाटै लाग्ने तालले चाहिँ भाडा राखेर चाहिँ यस्तो त कहाँ हुन्छ र यार। हामीले अर्को गाडी चलाएर भाडा तिर्ने कि खाने कि के गर्ने यार, 4-4 हजारसम्म भाडा तिर्नुपर्छ, कति गाह्रो छ यार। र तपाईँले यति चाहिँ काम गर्नु पऱ्यो है, मेरो आवाजलाई त्यतिसम्म चाहिँ पुऱ्याउनु पऱ्यो तपाईँले। तनाव भइसक्यो यार, अब म यस्तो ताल हो भने त म पनि त खाडी जानुपर्ने अवस्था आउँछ यार। झन् आफ्नो देशमा के गरौँ भनेर दिनरात मिहिनेत गरिरहेको छु, 12देखि 15 घन्टासम्म काम गरिरहेको छु आफ्नो देशमा के गरौँ भने यस्तो वातावरण ल्याएपछि त अब को बस्छ नेपालमा के, हो कि होइन? दिन प्रतिदिन झन् झन् गाह्रो बनायो क्या। थेट साला थेट, खतमै भयो केटा हो, खतमै भयो। ल साथीहरू ठ्याक्कै आइपुगेँ स्वयम्भू डाँडामा टिप लिएर है, अहिलेको फर्किँदैछु इन्ड्राइभरबाट टिप लिएर आएको। सिधै अब यहाँबाट खाली खाली नयाँ बजार जान्छु, खाजा खानु पऱ्यो, पहिले भोक लाग्यो। अब यता बसेँ नेटवर्क चल्दैन, मान्छे धेरै भयो, टिपै अब आउँदैन है, आउनु त आउँछ, नेट नचलेपछि कता टिपाउनु, अब तल गएर बस्नु पर्ने हुन्छ कि जसरी। त्यही भएर तल बस्नुभन्दा अब उता जान्छु म। यसो खाली भए होला, तपाईँहरूलाई केही अझै भन्नुपर्ने कुराहरू छन्, त्यही भएर है भन्दै जानु पऱ्यो खाजा खानालाई है त। ल ध्यान दिएर सुन्दै गर्नुहोस्। के गर्ने हो, यस्तै हो। ए शनिबार आज फोटो खिच्ने मान्छे, टिकटक बनाउने मान्छे सबै डाँडामा कति हो कति यार, पुरै साथी छैन। ल ओह्रालो झरेँ म माथि डाँडाबाट। ल अब म तपाईँहरूलाई के कुरा भन्छु, ध्यान दिएर सुन्नु होला है केटाहरू। तपाईँहरू चाहिँ धेरैजना चाहिँ मेरो भिडियो हेरेर ट्याक्सी किन्ने, ट्याक्सी किन्ने, खालि ट्याक्सी किन्ने, ल आउने ट्याक्सी किन्ने, धेरै रहर मात्र नगर्नुहोस् क्या। एकदम सोच विचार गरेर चाहिँ के आयो के गयो होइन, आयो बाउको गयो साउको भने जस्तो चाहिँ हात हाल्नु पर्ने हुन्छ यो ट्याक्सी लाइनमा। यो अवस्था देशको हालत यही हो, भ्रष्टाचारीले चलाएको देश, काम गरी खानलाई सजिलो छैन। मैले अघि पनि भनिहालेँ, यो अनलाइन आएर यो मन लागि भाडा, जतिवटा एप छ त्यति थरी भाडा, जहाँ जान नि फरक फरक भाडा, कोही 20% ठटाउने कमिसन, कोही 15%भन्दा माथि, कोही जिरो कमिसन भन्दै के अरे 500मा लाग्ने ठाउँमा 250, 300, 275मा पुर्याइदिने मान्छे। अनि मान्छे पुग्नु ठुलो कुरो होइन, ड्राइभरलाई घाटा लाउनु भएन भन्ने कुरो हो कि। घाटै लाएर त्यस्तो त मरिँदैन मान्छे यार। तपाईँहरू अब त्यत्रो 20-25 लाख पैसा चाहिँ लगानी गरेर पानीमा हाल्ने त होइन नि यार, के हुन्छ कि भनेर लगानी गर्ने हो होइन। तर लगानी चाहिँ सुरक्षित अलि छैन नेपालमा, अलिक भने जस्तो छैन, एकदम गाह्रो छ केटा हो, एकदम गाह्रो छ। के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज भने जस्तो। हेट, के मलाई त यति रिस उठ्छ नि यस्तो कुरामा, के गर्नु अब रगत उम्लेर आउँछ होइन, मुखै छाड्न मन लाग्छ। अब फेरि अब राम्रो मान्छे भएर नराम्रो विचार, अब त्यो अपशब्द के बोल्नु भनेर मात्र हो क्या, अति नै रिस उठ्छ क्या यस्तो विषयमा यार। साला भ्रष्टाचारीहरू, यिनीहरूले देश यतिसम्म लुट्यो कि त्यही भएर अब 84 84 भन्ने कुरो भइरहेको छ। 84मा चाहिँ अब तपाईँहरूले सही मान्छेलाई दिनुहोस् भोट है, म यो पार्टी त्यो पार्टी भन्दिनँ, यो पुराना दलहरूलाई चाहिँ नदिनुहोस् कुनै पनि हालत, यो भातमाराहरूलाई, यो भ्रष्टाचारीहरूलाई। देश बिगार्ने, देशलाई चाहिँ कङ्गाल बनाउने नै यिनीहरू हो क्या। यिनीहरूले गर्दा यस्तो भयो। मैले दुईचोटि हाल्छु यिनीहरूलाई, मैले भोट हालेँ, नयाँ मान्छेले भोट हाल्छु कि म यिनीहरूलाई भोटै हाल्दिनँ क्या यस्ता फटाहरूलाई। यिनीहरूले हो नि त देश बिगारेको, कम त दुःख दिएको छ सबजना। फेरि जनताहरू पनि भेडा, भेडो त भेडो, यति भेडा छन् कि जब एक बोरा चामल है रक्सी र मासुमा बिकेर जिन्दगीभर दुःख दिएको थाहा थियो। एक दिनको मासु भातले गर्दाखेरि जिन्दगीभर चाहिँ लुटेको हामीलाई जनताले दुःख दिएको थाहा छैन, बुझ्नु छैन। ए काङ्ग्रेस आयो, एमाले आयो, के आयो भने उफ्रिएको छ, झन्डा बोकेको छ है। आज त्यसको परिणाम आज हामीले भोग्नु परेको छ, सबैले भोग्नु परेको छ नि। त्यही भएर विचार गर्नुहोस्। 84 84 भनेर चुमचुम भएको छन् नेताहरू, 84मा देखाउँछु भनेको छ। तपाईँहरूले यो जनताको हातमा हो क्या यो नेताहरू, केपी ओली सेरे के के भन्ने छ नि, यिनीहरू अब उनीहरू आफ्नो उसले बसे होइन क्या त्यहाँ, तपाईँहरू हामी जस्तो जनताले पुर्यायो त्यो ठाउँमा, तिनीहरूलाई पुऱ्याउने नै हाम्रो हातमा, पुऱ्याउने नपुऱ्याउने, लात हान्ने कि के गर्ने, कसरी निकाल्ने भन्ने कि त जनताको हातमा हुन्छ नि। हामी जनता नै त्यस्ता मान्छेहरूलाई चाहिँ भोट दिएर चुनावमा त्यो ठाउँमा पुऱ्याउने। अनि सांसद हेर्नुहोस् त्यहाँ तपाईँहरूको क्षेत्रको सांसदहरू के भयो, तपाईँहरू चाहिँ ज्यान दिएर चाहिँ लाग्यो हुन्छ चुनावमा है, यस्तो आफ्नो पार्टीलाई जिताउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर। लास्टमा सांसद भइसकेपछि सांसद भन्नु गएर के गर्छ थाहा छ? रातारात कानुनै परिवर्तन, अनि राम्रो काम गर्ने मान्छे पक्ष, राम्रो काम गर्ने पक्षहरूको भाषण दिँदा विपक्ष भएर के भन्छ, गर्नु हुँदैन, यहाँ ऊ गरेर चाहिँ ब्रुक ब्रुक उफ्रिन्छ, टेबल ठडाउँछ। त्यस्ताहरूलाई जिताएर पठाएर हुन्छ त यार? कुनै हालत त्यस्ता फडा मान्छेहरूलाई नपठाउनुहोस्। तपाईँहरूलाई आश मात्र देखाउँछ तिनीहरूले सुरुमा चुनावमा, यहाँ उ गरेर यस्तो गरिदियो, उस्तो यत्रो गर्थ्यो। अब मेरो ठाउँ कुरा, मेरो ठाउँमा त यस्तै हो हालत। ए एमाले काङ्ग्रेस बुढो उफ्रिन्छ, यस्तो गरिदियो उस्तो गरिदियो भने दसैँमा ल अरू कुरा नगरौँ, वर्षमा एकचोटि गाउँ जान्छौँ होइन, कहिलेकाहीँ त्यस्तो काम गर्दा एक दुई तिनचोटि गइहाल्ला, नत्र भने वर्षमा हामी म मात्रै होइन, तपाईँहरू पनि अब वर्ष 2 वर्ष 3 वर्षमा आफ्नो गाउँ फर्किन्छौँ, कोही विदेशबाट आउनुहुन्छ होइन। गाउँमा जाँदाखेरि सुखले शान्तिले कहिले जान पाउँदैन। बाटोको हालत हेर्नुहोस्, हिलो धुलो, ओहो हो, हरिबिजोग, बर्खा लाग्यो गाडी गुड्दैन, त्यस्तो त्यस्तो छ।
त्यही भएर यस्ताहरूलाई चाहिँ अब यो 84 मात्रै फाल्नुपर्छ, त्यही हो, विचार गरेर गर्नुहोस्, त्यही भन्न चाहन्छु है। अब मैले कुरा गर्दा त उतातिर पुग्यो, अब ट्याक्सी कुरा गर्दा गर्दा है त्यता पुग्यो, अब के गर्नु अब। अब हिजो मैले भनिहालेँ, हिजो भिडियो 40% डाउन पेमेन्ट गर्नुपर्ने रे, नम्बर प्लेट 8.5 लाख, 8 लाख, 24-25 लाखभन्दा बढी पैसा चाहिने भयो क्यास। गर्ने के अब हामीले? हामी जस्तो नर्मल मान्छे पनि कहिले माथि उठ्न सकेन कि, उठ्न दिएनन् कि यिनीहरूले फटाहरूले। हामीलाई जहाँको त्यहीँ गऱ्यो भनिकन मैले के सपना बुनिरहेको छु, तपाईँहरू विदेशमा चाहिँ दुःख गरिरहनु भएको छ होइन। अब 8-10 लाख, 12-15 लाख चाहिँ पैसा बनाएर नेपाल आउँछु, आफ्नै देशमा गाडी ट्याक्सी किन्छु होइन, रोजगार गर्छु, आफ्नो देशको लागि के गर्छु भनेर चाहिँ कति मिहिनेत दुःख गरेर सपना बुने हुन्छ। आज त्यो सपना सारा नेपालीको चौपट बनाइदिएन यिनीहरूले गर्दा। फोकटा त्यो जब एउटा नम्बर प्लेटलाई 8 लाख, 8.5 लाख कसले बनायो थाहा छ? कसले बनायो बनायो, भित्रभित्र व्यापारीहरू नि दलालहरू कसले के गर्यो थाहा छैन। यस्तो हुन्छ, न तपाईँले बनायो न मैले बनाएँ, मैले बनाएन नि तपाईँले बनायो, सब भित्र चल्यो। गाह्रो बनायो केटा हो, गाह्रो बनायो, के गरिसक्नु भएन, गरिखान दिएन यो देशमा। अब युवा जति सब खाडीमा अब यस्तै भयो भने अब यहाँ अहिले चलाइरहेको केटाहरूलाई नि सबलाई विदेशै लखट्ला जस्तो छ। त्यही भएर तपाईँहरूलाई भन्छु धेरै हतार नगर्नु। त्यो मेरो भिडियो हेरे भरमा चाहिँ ए दिनको 6-7 हजार कमाएँ भने कमाउनु त कमाएँ, कमाएर के गर्नु, सबै अर्काले बुझाउनुपर्छ, कमिसन त्यतिकै होइन। आफ्नो गाडी छैन, आफ्नो गाडी किन्नलाई 25 लाख माथि पैसा चाहिने भयो, अब साहबहरूले बुझाउँदा बुझाउँदा जिन्दगी जाने भयो। आफू के गर्छु भन्नु छैन, दिनको 1500 2000 कमाएर के गर्नु, कहिले काहीँ 3-4 हजार, नत्र त्यही नर्मली 2000 2500 1500 ट्याक्सीमा कमाउने अर्का चलाउँदाखेरि त्यो 1500 2000। अब त्यही त नेपालमा अब अमेरिकाभन्दा महँगो छ, अब के गर्नु, गरिब देश अमेरिकाभन्दा पनि महँगो छ यो ऊ चाहिँ, यति महँगो छ र हरेक चिज महँगो, हरेक चिज महँगो। अब के गर्नु, अनि त्यो दिनको 1500 ओहो 2000 कमायो भने चाहिँ यत्रो आयो कहाँ कहाँ पुग्छ पुग्छ नि त्यो पैसा। मलाई त्यही त धेरैले देखेको सोच्छन् होला नि त्यो भिडियो हेर्ने मान्छेले नि होइन, ए निशाला त दिनको 7,000 कमाउँछ, आफूलाई 3-4 हजार बनाउँदो, 2-3 हजार बनाउँदो, किन ट्याक्सी नकिने होला, के गरेर होला भन्ने धेरैको मनमा जिज्ञासा हुन त्यही हो कि गरी खान दिँदैन। अनि के गर्नु, गाह्रो छ है केटाहरू। ल यो फ्री टाइममा त मैले यो भिडियो भनेँ होइन, मैले अघि नै भनेको थिएँ यो आक्रोशलाई चाहिँ तपाईँले चाहिँ सरकारी भिडियोहरूमा गएर चाहिँ कमेन्ट गरेर ठोक्नु होला है, ट्याक्सीको बारेमा पनि केही आवाजहरूको लागि चाहिँ बोलिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै अहिले म ठ्याक्क होटल छेउमा आइपुगेँ, अब खाजा खानु पऱ्यो अनि फेरि ड्युटी स्टार्ट हुन्छ है त गाइजहरू। ल ल अहिले चाहिँ म खाजा खाएर हिँडेको है, एउटा ट्रिप म उता जावलाखेल जाँदैछु ठमेलबाट। फेरि चाहिँ रिस उठेर आइरहेको छ कि यो टिप आएको त। अब ठमेलबाट होइन, अब न्यु रोड अथवा यो ठमेलबाट चाहिँ मेरो कोठा गुरुद्वारा गएको कति देखाउँछ थाहा छ? 360, 40, 320 देखाउँछ कि ठमेलबाट गुरुद्वारा गएको। अनि रिस उठ्दैन? 9 किलो 10 किलोमिटर, 9-10 किलोमिटर टाढा गएको पनि जम्मा 360, 400 यस्तो नै हुन्छ अनि। आम्मामा, दिमाग खराब। अनि त्यही भएर त्यो टिप छोड्यो। अनि अहिले 450मा म जावलाखेल जाँदैछु ठमेलबाट। त्यही ठमेलबाट जावलाखेल गएको चाहिँ 450 500 आउने, गुरुद्वारा गएको चाहिँ 400 360। यो रेट घटाएको थियो, घटाएको रेटमा झन् प्यासेन्जरले घटायो क्या। त्यो प्यासेन्जरको हात किन चाहिँ के के भएन कि है, दिमाग खराब के छ कि यो। मलाई त के गर्नु गाइज, के नि साथी हो, गाह्रो छ नेपालमा गरी खान गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यस्तो ताल हो भने त अनि अब पहिला मैले कमाएर पैसा कमाउन 10 घन्टा 12 घन्टामा कमाएको पैसा त त्यस्तो टिप गर्न थाल्यो भने त दिनमा चाहिँ 20 घन्टा खट्नु पर्ने हुन्छ यस्तो तालले त। याङ्गोमा त यो अब थोरै टिप आउँछ हेर्नु, 500 टिप लिएर गएको छ भने त्यो याङ्गोले 320 रुपियाँ दिने हो धेरैमा। अनि अब अर्को 50 अनि 100 रुपियाँ 120 रुपियाँ बढी थप्देला, बढी थपे कम्पनीले। अनि त्यस्तो तालले त्यो काम गर्दाखेरि त्यही हो, 10 घन्टा 12 घन्टामा अब 6,000 7,000 कमाइन्थ्यो भने त्यो 6-7 हजार कमाउनु चाहिँ 18-20 घन्टा खट्नु पर्ने हुन्छ कि। त्यही हो, धेरै राइडरहरूलाई सोद्धा नि हुन्छ नपत्याए, पैसा थोरै भएपछि त्यही हो नि त खट्नु पर्ने। अनि मरि मरि दुःख गऱ्यो छैन त अब के गर्नु, करायो करायो दक्षिणा हरायो भनेको थियो। अब एक्लै के बोल्ने है, अब खै सपोर्टरहरू पनि छैन, ट्याक्सी ड्राइभरहरू पनि बोल्दैनन्, मजाले झन् सस्तो भन्दै याङ्गो कोही पठाओ चलाउँछन् के हुन त चलाउनु त जे जे चलाउनु त मतलब कुरो भएन, तर चाहिँ अब कम्पनी नै घाटामा पुग्ने गरी चाहिँ यस्तरी चाहिँ ड्राइभरलाई मार्दा चाहिँ बोल्नु पऱ्यो, तात्तिनु पऱ्यो केटा हो, त्यही है। ल ट्याक्सी ड्राइभरहरूले धेरै भिडियो हेर्छन् के अरे, अब यसो सपोर्ट गरौँ केटा हो, मिलिजुली अगाडि बढौँ। अब आफ्नै लाग्यो, अब सपोर्ट गर्दैन भने त मैले गर्नु के छ र अब, होइन? त्यही भन्न चाहन्छु। अहिले म ठमेल छिर्न लागेँ, ठमेलबाट सिधै अब जावलाखेलतिर ललितपुर है। अहिले त्यताबाट आएको, पखौँ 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 पखौँ, बाटो क्रस गर्नु ल, हेर हेर झन्डै मऱ्यो। थ्याट, यस्तो यार, एक सेकेन्ड छोड्दैन भने यार, यो काठमाडौँमा गाडी चलाउन यति गाह्रो। अरूलाई आफूले हान्ला भने आफूलाई पनि आएर जोतिहाल्छ भनेको यार। अनि तपाईँहरू अब कति नयाँ मान्छे हुन्छ, कसरी चलाउनु होला, सकिन्छ सकिँदैन होला, के हो कसो भन्नुहुन्छ, अब कति सक्नु नसकिने त कन्फिडेन्ट कति छ त्यसमा भर पर्ने कुरो हो। हेर्नुहोस् अब के गर्नु, म मेरो गाडी चलाएर चलाउँछु भन्दा अरूलाई बङ्ग हानिदिन्छ पछाडिबाट, कोही साइडबाट हानिदिन्छ। हिजोको एउटा घटना क्या, माइती घरमा यही मेरो गाडीमा टक्क लगाएर त्यहाँ लाइटमा पऱ्यो होइन, टक्क बसिरहेको थिएँ, पानी परिरहेको थियो, सिधै आएर साइकल त ड्रममा नल झ्यालमा, के हो के हो आँखा छैन भनेको, बिचरा अब के भन्ने के अब पानी परिरहेको थियो, आँखा देखेन होला, सिधै यहाँ ढलिहाल्यो। अब धन्न साइकलले भन्दा नि त्यो उसले त्यो हुँदैन अनलाइन पठाएको फुडहरू त्यो रहेछ, त्यो ब्यागले त ढ्यामलाई मेरो साथो भएर म चुलाएर जाममा चाहिँ ट्राफिक लाइटमा चाहिँ टक्क बसिरहेको त आएर एक्कासी ठोकिन्छ, थैट त्यस्तो हुन्छ। अनि के गर्नु, आफूले भन्दा नि अरूले आएर हानिदिन्छ, गाह्रो छ। नयाँ साथीहरू अब सकिन्छ सकिँदैन चलाउनु भन्नुहुन्छ, अब त्यही कन्फिडेन्स राम्रो हुनु पऱ्यो, अलिक एक्सपिरियन्स चाहिँ हुनैपर्छ है। काठमाडौँ ठाउँमा गाह्रो छ, भेडा बाख्रा जत्तिकै हो, एकदम एकदम गाह्रो छ। त्यही भन्न चाहन्छु, विचार गरेर आउनुहोस् है। अब लाखौँ पैसा पानीमा नडुबाउनुहोस्, विचार गर्नुहोस्। अब डुबे डुब्छ यत्रो सिधै, अब के अनि यस्तै देशको हालत, अब एकचोटि हात हलाउनु भन्यो भने ठिकै छ। त्यो हो, पछि अब गाडी किनेर डुब्ला के होला, त्यही त मलाई कराउनु पाउँदैन, मैले भनिदिइहालेको छु, यस्तो हो उस्तो हो, सबै अल टोटल भनिसकेको छैन। भोलि पर्सि ए निशान लामाको भिडियो हेरेर यति कमाउँछ उति कमाउँछ यस्तो हुन्छ भनेर लगाइदिएर डुब्यो भनेर मलाई भन्नु पाइँदैन, सिधा कुरो त्यही हो, मैले जे हो त्यही भनिदिइहालेको छु है त। ल ल केटा हो, म अहिले फेरि यता ललितपुरतिर छु, अहिले टिप लिएर आएको। अनि यहाँ आउने बित्तिकै एउटा टिप लागेको थियो क्या एयरपोर्टको राम्रै, अनि फोन गऱ्यो आइज भनेको थियो। अनि गइलिनँ, बाटो पनि बन्द रहेछ, बाटो पनि भर्खर खनेको छ, खतम बनाएको छ, गाडीमा त छिर्ने फर्किने ठाउँ पाइन्छ है। अनि छेउमा पुगेर क्यान्सल गरिदिएँ है भाइ भन्छ साला। अनि ल ठिक छ भने फर्की, बल्ल बल्ल गाडी फर्केँ, यस्तो अप्ठ्यारो यो गाडी झन् लामो चाहिँ अप्ठ्यारो हुन्छ है, फेरि हिलोमा चिप्लिने, त्यही त गाडी पनि समस्या छ अलिअलि त्यस्तैमा चाहिँ झन्। अनि कस्तो गाह्रो बल्ल बल्ल आएँ, अनि क्यान्सल गरेर भनेको, क्यान्सल गरेर त दुई तिनचोटि फोन गरेर क्यान्सल गरिदिनु, खै क्यान्सल भएन सर भने, ल ल मैले त क्यान्सल गरेपछि त तिनचोटि ट्याक्टर थिचेको भन्छ। अब क्यान्सलै गर्दैन, अनि के फेरि आफूले क्यान्सल गर्नु, आफूले पैसा चेट तनाव हो। अनि फेरि अहिले अर्को टिप लगाएको छ ठमेलको कुपनडोलबाट यो छेउतिर दुई कति 500 जति मिटर अगाडि रहेछ, त्यहाँ लगाएको छ। फेरि ठमेलबाट आएको, ठमेल जाँदैछु होइन, टिप त अरू कति थरी आएको थियो, टिप नआएको चाहिँ होइन है। यो मान्छेको हात चाहिँ भाँच्नु पर्ला जस्तो है, प्यासेन्जरको हात चाहिँ के गर्छ थाहा छ, पहिला बुकिङ गर्छ, 500 देखाउने ठाउँमा 500 देखाउँछ हो, बुकिङ गर्छ। अनि यसो हेर्छ ट्याक्सीहरू कतिको आउँछ के आउँछ अथवा के के हुँदो रहेछ होइन, कतिको ट्याक्सी चाहिँ आउँदो रहेछ रिक्वेस्ट भनेर हेर्दछ क्या अरे होइन। अनि ट्याक्सीको रिक्वेस्ट धेरै गएपछि त अनि के गर्छ फेरि त्यसलाई क्यान्सल गरेर 500को ठाउँमा 400 राख्ने, 400को ठाउँमा 350, 300 राखेर रेट घटाउँछ। त्यो रेटमा गयो भने के हुन्छ, 500को ठाउँमा 400मा त गयो ठिकै छ, अझ फेरि त्यो अब 400को ठाउँमा फेरि कमिसन 15% काटिहाल्छ यो भात मारा ड्राइभरले, फेरि त्यतातिर तनाव, भाडा घटेको घटे फर्स्टमा प्यासेन्जरले चाहिँ कमिसन गर्दा घट्दा घट्दा ड्राइभरलाई त्यही हो सम्झिने पानी सम्झिने भने जस्तो ड्राइभरलाई घाटा। यस्तो तालले हुन्छ त, यस्तो तालले काम गर्न सकिन्छ केटा हो? थेट, मलाई नै आजदेखि त यार कस्तो कस्तो लागिसक्यो, यस्तो तालले त काम गर्न सकिन्न त यार। हैट, त्यो कमिसन तपाईँहरू आफै हिसाब गर्नु न, यस्तो तालले दिनमा 6000 7000 कमाएर, 6000 भनौँ न, 6000 दिनमा कमाउनु भयो अरे, अनि 10%को हिसाबले नै झन्डै 700, 6000 कमायो भने त 700 भन्दा पनि बढी दिनुपर्ने भयो। अनि त्यही 7 3 21, 21,000, 21देखि 22-23 हजारसम्म त महिनाको यसलाई तिरेस् त अनि गयो नि मान्छे कम हो, महिनाको 20-22 हजार चाहिँ बढी तिर्नु पर्दा त आम्मामा, हैट, गाह्रो छ, गाह्रो छ केटा हो। यस्तो तालले झन् धेरै कमाइदिन त दिनको 1000 रुपियाँ तिर्नुपर्छ, 8000 9000 कमायो भने त 1000 रुपियाँ के अरे दिनको 1000 तिर्नुपर्छ, दिनको 1000 महिनाको 30,000। आम्मामा, अनि मान्छेको महिना 10,000 हुँदैन स्यालेरी, यहाँ चाहिँ 30,000 त इन्ड्राइभरले दिनुपर्ने भयो कमिसन मात्र। अब त्यो क्यान्सल गरेर उल्टै काट्छ, त्यो अझ कता छुट्टै त्यो। थैट, झन् झन् गाह्रो बनायो केटा हो, अलिकति टेन्सन लागिरहेको छ आज, झन् एकदम रिस उठिरहेको छ। यत्रो दिनमा चाहिँ 700-800 इन्ड्राइभरले दिनु पर्दाखेरि तनाव लागिरहेको छ यार। झन् भाडा 4000 हुनेहरू केटाहरू के हाल भइरह यार, 4000 चोखो भाडा खानु पऱ्यो, कमिसन 600-700, 6000 कमाउँदा नि एक रुपियाँ नआउने भयो त केटाहरूलाई त नि, 4000 भाडा उनीहरूको त। फेरि त्यही भएर म 3700 भाडा छोडेर 3300मा आएँ, अझै सस्तो पाएर अन्त जानुपर्ने अवस्था नै आउनु सक्छ यस्तो तालले। अब के भने अब त्यो भाडा उठाउनु सक्दैन, त्यो काम गर्नु पनि पर्दैन होइन, किन काम गर्नु, भाडा उठाउनु सक्दैन, भाडा मात्र तिरेर मात्र पनि भएन, आफूलाई पनि त हुनु पऱ्यो। गाह्रो छ, सोल्टा हो सोल्टी हो सम्धीहरू विदेशमा बसेर टक्क ट्याक्सी भ्लग हेर्नुहुन्छ क्या अरे। अब यस्तो छ ताल भयो, अब गरिखान गाह्रो बनाइदियो, के गर्ने होला त। अब प्यासेन्जरलाई पनि कारवाही गर्नुपर्ने बेला भयो, इन्ड्राइभर र यो सब एपहरूलाई त झन् कडा कारवाही गर्नुपर्ने भयो। अब यो विषयमा मुद्दा पनि कसैले हाल्दैन कि, एपहरूलाई सबले मुद्दा हाल्नु पऱ्यो कि होइन। के भने यो मिटर बनाएको छ फोकटको, यो मिटर ताइन्छ सो गरेर हाले जस्तो ट्याक्सीमा। के भने यो मिटरमा अब 40-42 रुपियाँ है, कति छ किलोमिटरको 42-50 रुपियाँ छ एक किलोमिटर बराबर, त्यही अनुसारको हुनु पऱ्यो क्या। याङ्गो भयो नि, ट्याङ्गो भयो नि, इन्ड्राइभ भयो नि, पठाओ भयो नि, त्यही रेटमा हुनु पऱ्यो। किलोमिटरमा 50 रुपियाँ हुनु पऱ्यो, 42 48 कति 50 छ होइन किलोमिटरमा, यो मिटरमा त्यही अनुसार हुनु पऱ्यो क्या। 10 किलोमिटर गयो भने 500 550 600 हुनु पऱ्यो क्या कम्तीमा। अब यहाँ त कहाँ 10 किलोमिटर गएको त कति थाहा छ, 360 रे, मर्दैन मान्छे यार यस्तो तालले। त्यही भएर अहिले 12 घन्टा खटेको ठाउँमा मैले 18 घन्टा 20 घन्टा खट्नुपर्छ यति पैसा कमाउनलाई, 6-7 हजार कमाउनु नि सकिन्न सकिन्न केटा हो, गाह्रो हो गाह्रो हो, तनाव लागिरहेको छ, साह्रै टेन्सन पो भइरहेको छ अहिले आएर। हट ल केटा हो, अब के टेन्सन लिएर भयो। म मान्छे भएर आइपुगिसकेँ, उहाँ अगाडि छ, विदेशी नै रहेछ यो पनि, फेरि अहिले पनि इन्डियन हो, यो पनि विदेशी रहेछ। खैरीहरू लिएर ठमेल जानु पऱ्यो है त। ल केटा हो, ठमेल पनि आइपुग्यो अहिलेको टिप लिएर। अब यता ठमेलबाट अर्को टिप गर्नु पऱ्यो है। टिप त आइरह, सानो सानो टिप आउँछ, सानो सानो टिप गऱ्यो भने लाग्दैन केटा हो। अनि मिलाएर 400देखि माथि गर्नुपर्छ, के गर्नु, त्यही पनि घटाएर हानिदिएर तनाव छ केटा हो। ल यतै ठमेलतिर घुम्नु पऱ्यो है, एउटा टिप उठाएर भागिहाल्नु पऱ्यो, कता टिप लाग्छ वाउ गर्छ त खैरे। ल केटा हो, ठमेल घुम्दै थिएँ, अब यहाँ छाया सेन्टरबाट चाहिँ कलङ्कीको टिप लाग्यो। ठमेलबाट 400 कलङ्की चोक पनि पुग्नु पर्दैन है, टिप लागिरहेछ। अलि सस्तो सस्तो टिप आएर चाहिँ दिमाग खराब भइरहेछ, त्यही भएर 400देखि माथिको टिप हेरिरहेको छु मिलाएर। ल है त केटा, ल सिधै अब कलङ्की झ्याउ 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 जाम छ के गर्नु। ल फाइनली साथी हो, योभन्दा अगाडिको भिडियो लिन सकिनँ, यति बिजी भयो कि यति बिजी भयो कुरा छोडिदिनु। गाडी कति गुडा छ आमामा आज है, तपाईँलाई देखाइदिन्छु है। म अहिले ठ्याक्कै कलङ्की चोकमा छु। ल हेर्नुहोस्, गाडी 174 किलोमिटर गाडी गुडायो, 19% आयो यार ब्याट्री पनि। ओहो, अब अझै 38 किलोमिटर गुड्छ भन्छ है त। ठ्याक्कै 200 जति दियो आज रेन्ज है। आज शनिबार बाटो खुल्ला भएर हो है। 174 गुडा, पैसा कति कमायो भन्नु होला। आज पैसा कमाइ कुरा गऱ्यो भने केटा हो, आज रेकर्ड तोड्यो, 8000 प्लस है, 8000भन्दा माथि कमायो, रेकर्ड तोड्यो। 8000सम्म कमाएको थिएँ इभी ट्याक्सी चलाएर, आज 8000भन्दा माथि कमाइयो। त्यही हो केटा हो, हतार हतारमा आज यति यार कहाँ कहाँ पुग्यो पुग्यो, कुद्यो कुद्यो, नन स्टप लास्ट टिप लाग्यो क्या बेलुकाखेरि। त्यही भएर अझै पनि मारामार छ, अब के गर्नु, ब्याट्री पनि छैन, अब त्यहीमा ढिला भइसक्यो, कति दुःख गर्ने यार, जति दुःख गर्ने यस्तै हो केटा हो। त्यही हो केटा हो, कमा देखेर मात्र भएन, लोभ गरेर मात्र भएन, डाहा गरेर भएन केटा हो है। एकदम मिहिनेत चाहिँ एकदम गर्नुपर्छ, मिहिनेत गऱ्यो भने मात्र हुन्छ, नत्र हुँदैन। त्यही हो। अहिले म गाडी राख्न गइरहेको छु, गाडी राखेर घर जानु पऱ्यो, 9:30 भइसक्यो। ल भोलिको भिडियोमा भेट्नेछौँ है त।
गाह्रो त गाह्रो हुन्छ नि यार काम गर्न, यत्रो 12-13 घन्टा यार ननस्टप भने यार। मलाई चाहिँ ननस्टप लौटिप लाग्ने है, ननस्टपै हिँड्छु म चाहिँ, कुद्या कुद्या, मेरो फुर्सदै हुँदैन। खाजा खाने बेला एकछिन हो, नत्र भने फुर्सद हुँदैन। ल आजको भिडियो कस्तो लाग्यो, भिडियो कसले अन्तिमसम्म हेर्नुभयो कमेन्ट गर्नु होला। आजको भिडियो अलिकति लामो भयो जस्तो पनि लागेको छ मलाई, दिनभरि अलिकति उयो गऱ्यो, त्यही भएर योभन्दा अगाडि भिडियो त्यति लिइनँ मैले, भिडियो लामो भएर। यति भन्दै आजको भ्लगलाई मैले यहीँ गरेँ। कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नुहोस्। ल सबैजनालाई गुड नाइट।